तर त्यहाँ के देखियो, मेन कारण के हो भने यो कुलिङ पिरियडदेखि लिएर सामाजिक सञ्जाल बन्द गरेको, देश ऋणको भारमा डुबेको, घरमा गएर किन्दाखेरि एक महिना अगाडिको चामल 30 रुपियाँ भाउ बढिसकेको, अनि त्यसपछि तपाईँको कलेज पढ्न जाँदाखेरि धनीका छोराछोरी जति जम्मै बोर्डिङ र बाहिरका कलेजमा पढ्ने, यता विश्वविद्यालयमा राजनैतिक पार्टीका सङ्गठनले कालो मोसो र क्याम्पसमा दौडेर क्लासै नआउने, टिचर पढाउन नआउने, टिचर बिदामा बस्ने, स्कलरसिप लिएर अमेरिकामा जाने, उतै बस्ने, यी जम्मै कुरा त थिए नि त्यहाँ। त्यो वर्गको मान्छे जो डाउन ट्रोडन भुइँ मान्छेबाट माथि सङ्घर्ष गरिरहेको थियो मान्छे थियो, उसले चाहिँ के देख्यो प्रतीकात्मक रूपमा भन्दाखेरि यो सबै चाहिँ यही सिंहदरबार हो। उसले के बुझ्यो, यो सिंहदरबारबाट जलाएपछि कहाँ बस्दो रहेछ त भोलि प्रधानमन्त्री? उसको दिमागमा यो आक्रोश
बिम्ब नै सिंहदरबार बन्यो।
हो। अब उसको चाहिँ सामान्य जुन पर्सनालिटी हो नि, त्यो सामान्य पर्सनालिटी स्याडो पर्सनालिटीमा गयो। अब फेरि त्यो डढाएर आइसकेपछि त्यसले अहिले के रिपेन्ट गरिरहेछ, बहुत ठुलो गल्ती भयो। अहिले तिनैमध्ये धेरैले लेखिराखेका होलान्, धेरै ठुलो गल्ती भयो, मैले किन जलाएँ, मैले प्रधानमन्त्री र पोलिटिकल पार्टीको रिस त मेरो देशको डकुमेन्ट, मेरो देशको जलेको सन्धि, मेरो देशको जलेको रेकर्ड, मेरो देशको जलेको चाहिँ त्यहाँभित्रको यत्रो लामो इतिहास, तपाईँको पुरातत्व विभाग जस्तो ठाउँमा आगो लगाउन कत्रो लडाइँ गरे, त्यहाँको मान्छेहरूले लडे, त पुरातत्वको सम्पूर्ण त्यो जलिया भए त समाप्त हुन्थ्यो नि। अब सर्वोच्च अदालतमा हेर्नुहोस् त, सर्वोच्च अदालतले 2011-12 सालदेखिका जति फैसला थिए, यो मलाई लाग्छ 36, 42, 43 सम्मका सबै फैसलाहरूको त्यो माइक्रोफिल्म बनाएको थियो। हरेक कुरा गएर टक्क हेरेर यति हेरेर माइक्रोफिल्म उनीहरूले चलाएर त्यो हेरेपछि सट्ट प्रिन्ट गरेर लिएर आउन पाइन्थ्यो। त्यत्रो लगानी गरेर बनाएको माइक्रोफिल्म दस्ता। अब अहिले त वकिलले दिएका फाइलहरूबाट त मुद्दा त फेरि उनीहरूले फाइल क्रिएट गर्लान्। अब त्यो हरिप्रसादले गरेका फैसला ल्याउन सम्भव छ? देशको इतिहास मर्ने भने यही हो नि। जब देशको इतिहास मर्छ, गइसके, तिनीहरूसँग त ती पुराना फाइलै हुँदैनन् नि।
कति वकिल त मरेरै गइसक्यो,
जब देशको इतिहास चाहिँ समाप्त हुन्छ नि, त्यो इतिहासले भोलि के भन्दाखेरि यो प्रमाणित गर्दैन। उदाहरणको लागि हाम्रो लिपुलेक र लिम्पियाधुरा हाम्रो हो भनेर देखाउने नक्सा त्यहाँ थियो, या त सर्वोच्च अदालतमा थियो या त मन्त्री परिषदमा कहीँ थियो, जसले त्यो ठ्याक्राक्कै अहिलेको जस्तो देखाउँछ। यो 36 सालभन्दा अगाडि त नेपालको नक्सामा यही उल्लेख छ। अब त्यो नक्सा जल्यो। अब भोलि संयुक्त राष्ट्रसङ्घमा हामीले लिम्पियाधुरा र लिपुलेकको बारेमा मुद्दा चल्यो, हामी त्यो फैसला कहाँबाट ल्याउँछौँ? त्यो नक्सा हामी कहाँबाट ल्याउँछौँ? त्यसकारण यसलाई यथार्थबाट हेर्दाखेरि हामीले के बुझ्नुपर्छ भने अहिलेसम्मका सत्ता फ्याँकेर आनन्द लिने क्रान्ति र अहिलेसम्म देशको आर्थिक र सामाजिक पतनको अवस्थाबाट क्रिएट भएको निराशाबाट प्रभावित भएको जेन्जी पुस्ता, उसले यसलाई बदल्न चाहन्थ्यो, तर उसँग नेतृत्व थिएन। त्यो नेतृत्व नभएको कारणले के गर्यो, यही भूमिगत यो भू राजनीतिले पैसा खुवाएका वा पालेका वा इन्स्टिगेट गरेका मान्छेहरू गएर हाम्रा भवनहरू जलाउन लागे। परिणाम के भयो भन्दाखेरि 2 दिन, म यो कुरो एकदम तपाईँसँग स्पष्ट ढङ्गले भन्छु, यिनीहरू पोलिटिकल पार्टीहरू मध्ये केही केही पार्टीहरूले राष्ट्रपतिसँग कन्ट्याक्ट इस्टाब्लिस गरेका थिए, प्रधानमन्त्रीको सायद थिएन, तर प्रचण्डजीले कन्ट्याक्ट गरिरहेको थिए, माधवजीले कन्ट्याक्ट गरिरहेको थिए, त्यो सूचनाहरू काहीँ न काहीँबाट आउँथ्यो। र उनीहरूको एक खालको सहमति के भएको थियो भन्दाखेरि बिहान एबी न्युज टेलिभिजनमा मैले एउटा ढाँचा राखेँ, त्यो मेरो ढाँचालाई केही कानुन व्यवसायीहरूले जबरजस्त प्रतिकार गरे, यो क्रान्ति हो, जे गरे पनि हुन्छ, जे गरे पनि हुन्छ, म त्यसमा उहाँहरूको भनाइप्रति विमति राख्दिनँ, तर जे पनि गर्दाखेरि संविधान सभामा 5जना नेताले संविधान बनाउँदा आज 10 वर्षमा यो हालत भयो, अनि जे पनि गरेर अर्को संविधान बनाउँदा 10 वर्ष पछाडि अल्फा ग्रुप आएर यो जेनजीले बनाएको तोड्दैन र। त्यसकारण स्थायित्व कायम गर्ने क्रममा मैले त्यहाँ भनेको कुरो राष्ट्रपति र उनीहरूको कम्युनिकेसन भएको रहेछ, अस्ति प्रचण्डजीले आफ्नो महाधिवेशनमा भने। तर सबैभन्दा पहिला हठात प्रतिनिधि सभा विघटन भयो। प्रतिनिधि सभाले संविधान संशोधन गरिदिएर त्यो 76को व्यवस्था र 76मा कार्यकारी प्रधानमन्त्रीको निर्वाचन हुने र यतापट्टि त्यो निर्वाचनको लागि अध्यादेशबाट ऐन बनाउने अधिकार दिने कुरा मात्रै पारित गरिदिएर अब देश गएको थियो भने के हुन्थ्यो? अब प्रत्यक्ष निर्वाचन हुन्थ्यो। अब जे पनि गरे हुन्छ भनेर संविधान मार्नुहुन्छ, राष्ट्रपति रहँदैनन्। राष्ट्रपति नदिएपछि नेपालको सार्वभौम सत्ता कहाँ हो? टुङ्गा छैन। हिजो पो राजासँग हुन्थ्यो।
सर अब एउटा कुरा नि, बडा तपाईँले मर्मस्पर्शी कुरालाई जोड्नुभयो, म आफै पनि एक किसिमको अलि इमोसनल फिल गरेँ। अझ यो देशमा कुन निर्वाचन प्रणाली हुन्छ, शासकीय संरचना कस्तो हुन्छ भन्ने कुरा त बरु हामी यहीँ भित्रै बनाउने कुरा हो, अहिले नभए फेरि बनाउला, त्यो महत्त्वपूर्ण कुरा छ। यद्यपि त्यो निर्वाचन प्रणालीका कारणले पनि हामी यो अवस्थामा आइपुगेका हौँ, हामी कहाँ सुशासन र समृद्धि आएन भनेर सदनका ठुला दलहरूले स्वीकारिसकेको अवस्था छ, नागरिकलाई पनि त्यो लागेको छ, त्यो हुनुपर्थ्यो भएन, दुःखको कुरा छ। तर अझै संवेदनशील कुरा के छ भने लिपुलेकको भूमिसहितको ऐतिहासिक नक्सा र दस्तावेज त सिंहदरबार र सर्वोच्च अदालतमा थियो, त्यो नष्ट भयो। अब अन्तर्राष्ट्रियकरण गर्नु पर्यो भने कसरी गर्ने, भारतसँग टेबलमा बस्न पर्यो भने कसरी बस्ने, चीनसहित त्रिदेशीय संवाद गर्न बस्न पर्यो भने कसरी बस्ने, हामी त तल पर्यौँ नि भन्ने कुरा त यो त बडा दुःखद कुरा भयो त।
हो त। तपाईँको कतिपय ट्रिटीहरू, सामान्य ट्रिटीहरू त कानुन मन्त्रालयमा छ। देशका भाइटल ट्रिटी जस्तो भनौँ न, भारतसँग 1950मा भएको सन्धि त हामीसँग ओरिजिनल कपी छँदै छैन, तर चिनियाहरूसँग भएको 1965को ट्रिटी हामीसँग थियो, अब त्यो छैन। अब
भनेको एउटा सार्वभौम नागरिकको निम्ति त योभन्दा ठुलो राष्ट्रघातहरू के हुन सक्छ?
खै अब यो भन्दाखेरि तपाईँको फेसबुकमा हेर्नुहोस्, त्यो चाहिँ त्यो
होइन, कसले गाली गर्छ कसले प्रशंसा गर्छ त्यो फरक कुरा हो।
त्यही त अघि मैले भने नि, यति सिउडो मान्छेहरू भू राजनीतिबाट पेड गरेको हो कि त्यसलाई प्रभावित गरेको। तर अब यसमा एउटा कुरा
त्यसो भए तपाईँले मलाई के कुरा एउटा बताउनुहोस् भने यो सिंहदरबार जलाउने र संसद भवन जलाउने, हाम्रा ऐतिहासिक दस्तावेज भएका ठाउँहरू जलाउनेमा जेनजी मैले भन्दिनँ, जेनजीको मोमेन्टभित्र जति पनि छिरे त्यो स्वार्थ समूह छिरे जो वैदेशिक सम्बन्धबाट परिचालित थिए।
होइन एक्ज्याक्टली हुन सक्छ। अब प्रमाण नभएसम्म म छ भनेर म वकिल हुँ, मैले अदालतमा बोलेपछि प्रमाण देखाउनुपर्छ, नत्र म एउटा इन्फरेन्स मात्रै हुन्छु। इन्फरेन्स चाहिँ कम्प्लिट प्रमाण होइन। तर म कहाँनिर बढी आत्तिएको छु भने पाकिस्तानसँग हाम्रो शान्ति तथा मैत्री सम्बन्ध सन्धि छ, बेलायतसँग हाम्रो शान्ति तथा मैत्री सन्धि छ, अमेरिकासँग 1947मै भएको हाम्रो मैत्री तथा शान्ति त्यो एग्रिमेन्ट छ, चीनसँग 65मा भएको छ। भन्दाखेरि युनाइटेड नेसन, तपाईँलाई अब यो कुरो म भनौँ, संयुक्त राष्ट्र सङ्घमा नेपालले एप्लाई गर्यो, तर त्यति बेला जवाहरलाल नेहरूले यो ख्रुश्चेभलाई भनेर नेपाल स्वतन्त्र देश होइन भन्या हुनाले रसियाले, सोभियत युनियनले दुईचोटि भिटो लगायो। पछि सारा नेपालीहरूले यो डकुमेन्ट ल्याए, यो गरे, खोजे, अनि हाम्रै भाषाहरू भनौँ न यो देवनागरी लिपि चाहिँ यो इन्डियाले प्रयोग गरे हुनाले एउटै देशको हामीले गर्न सकेनौँ। एउटै देशको बेलायतको अङ्ग्रेजीले सदस्य हुन्छ, अनि अमेरिकनको पनि अङ्ग्रेजीले हुन्छ, अनि भारत र नेपालीले देवनागरी गर्न पाउँदैन थियो। त्यसले रोक्न खोज्यो, गर्दाखेरि पाइँदैन कि पाइँदैन कि बा के हुन्छ कि बा हामी चाहिँ बा बफर स्टेटमा कन्भर्ट गर्छन् कि भनेर त्यति बेला राजा महेन्द्रले आत्तिएर बरु सदस्यता चाहिँ ल्याउँ भनेर रञ्जना लिपि लगाएर नेपाली लिपि छोडेर पनि त्यो गरे। अब हेर्नुहोस् है, हामीले सदस्यता पायौँ। त्यो सदस्यता पाउनका लागि हामीले जति काम गरेका थियौँ, जति गरेका थियौँ, त्यो ट्रिटी संयुक्त राष्ट्रसङ्घले हामीलाई मान्यता दिएका ती पत्र लगायतका मान्यताहरू जले कि जलेनन् यो सरकारले बोल्न पर्दैन अहिलेसम्म। त्यो परराष्ट्र सचिवले अहिलेसम्म यो हामीसँग सुरक्षित भनेर जनतालाई भन्न आउनु पर्दैन, अहिले त्यसले भन्नु पर्दैन
सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भन्ने कुरा त थाहा छँदैछ।
हो। अनि त्यसलाई हामीले बोल्नुपर्ने हो। त्यसले अहिले बाहिर आएर 1965को चीनसँगको सन्धि पनि छ, भारतसँगको सन्धि पनि छ, पाकिस्तानसँगको सन्धि पनि छ, अमेरिकासँगको सम्बन्ध पनि छ, हाम्रो युएनको पत्र पनि छ भन्नु पर्दैन।
जसरी तपाईँले कर्मचारी तन्त्र र नेता तन्त्रलाई व्याख्या गर्नुभयो नि, यदि जलेको छैन भने पनि यही मौका पारेर ए जलो सकियो खरानी भयो भनिदिने अवस्था पो रह्यो त।
हुन सक्छ, त उहाँले आएर बोल्नु पर्यो नि छ कि छैन।
यहाँ कसको के विश्वास गर्ने त अब?
र यदि जल्यो हो भने यो पनि जल्यो आएर भन्नु पर्दैन।
हो, अब तपाईँ
गैर जिम्मेवार नागरिकले कर्मचारी तन्त्र चलाउँदाखेरि आज यो स्थिति भएको छ। त्यही कर्मचारी अख्तियारमा जाँदाखेरि समस्या क्रिएट भएको छ, त्यही कर्मचारी निर्वाचनमा जाँदा कर्म भएको छ। यो सबै कुराको विश्लेषण मेरो कहाँनिर एउटा अन्तिम मेरो यसमा अन्तिम मेरो चाहिँ बिट मार्न मैले चाहेको भने त्यो जिएनजी भनेको त 30 वर्षसम्मको मेरो छोराछोरी हो होइन, भनौँ न अहिले 30 वर्षसम्म भएको त मेरी छोरी पनि 30 वर्षकी छ भने मेरा छोराछोरी हुन् नि त ती।
27-28 वर्ष
अनि तिनीहरूको त्योभन्दा अझ तलका 14, 15, 16, 17 का त ती मेरा नाति हुन्। यिनीहरूले सिंहदरबार जलाउने अपराध गरे होइन।
तपाईँकै अगाडि म अन्तर्वार्ता पनि लिइरहेको छु, जो म आफै पनि जेनजीकै मान्छे छु।
लिइरहनु भएको छ। यिनीहरूले सिंहदरबार जलाएर देश त ध्वस्त पार्ने कल्पना गरेका पनि थिएनन्। यिनीहरूले के गरिरहेथे? यिनीहरूले अलिकति लोभ थियो, सामाजिक सञ्जाल आइदिए हुन्थ्यो भन्ने, तर यिनीहरू आजित थिए र उनीहरू आइदिए। यो अबोध एउटा चाहिँ देशभक्त युवाहरू जो देश मन पराउँछन् त्यहाँभित्र छिरेर सर्वनाश गर्ने